जय श्रीमन्नारायण। श्रीसहस्र गीति नवमशतकको पंचमदशक। प्रभु सम्पर्कका लागि नायिका भावले भक्तकासँग प्रार्थना भन्ने चाहिँ शीर्षक छ नवम शतकको पञ्चम दशकमा। हे कोइली हो, आफ्ना पतिका साथ सदा तिमीहरू आनन्दपूर्वक क्रीडा गर्दछौ। अब मेरा सामु तिमीहरू आफ्ना पतिका साथ सप्रेम वार्ताहरू गर्न छोडिदेऊ। मेरा प्राणको आशा अब छैन। अत श्रीकृष्ण स्वामीलाई निश्चय छिट्टै बोलाओ, अथवा मेरो प्राण खिचेर नै उनै श्रीकृष्ण स्वामीका नजिकै लैजाओ। हे क्रौञ्चाङ्गना हो, क्रौञ्च अनामरेका पक्षीका पत्नीहरू हो, थोरै बेरको वियोग हुँदैमा प्रलाप तिमीहरू किन गर्दछौ? पतिसितको वियोग हुँदाखेरि, एकछिन वियोग हुँदाखेरि तिमी प्रलाप गर्छौ भने म त मेरा पति भएका श्रीमन्नारायणसँग वियोग कहिलेदेखि हुनु परेको छ, म कसरी खटिएको हुँला भनेर आफू एउटा चाहिँ सखी भाव अथवा के अरे एउटा चाहिँ भगवानको अनन्य अनेक प्रकारका सम्बन्ध छन् हाम्रा। 9 सम्बन्धमध्येको पति पत्नी भाव पनि छ भगवान्सँग। त्यस्तो भाव गरेर आफ्ना साथीहरूलाई सखी भक्तहरूलाई चाहिँ सखीको रूपमा लिनुहुन्छ षट्कोप स्वामीले। एकैछिन ती भक्तहरू भनेका को हुन् भन्दाखेरि चराहरू भन्नुहुन्छ। चराहरू, चराचुरुङ्गीलाई पनि सङ्केत गर्नुहुन्छ। यो वेदान्तको अर्थ छ। एकैछिन छुट्दा अत्यन्त रुनु स्त्रीका लागि राम्रो होइन। मायाका कार्यलाई रचनात्मक रूपले बढाउने भएका श्री गोविन्द मेरा पतिवर हुनुहुन्छ भनेर भन्नुहुन्छ। उनै प्रभुसँग मेरो वियोग भयो अनि दर्शन पनि छुटेको छ। उनै प्रभुका साथ मेरो प्राण गएको छ। हे क्रौञ्चाङ्गना हो, मेरो प्राण पतिवरका साथ अधीनमा भएको छ। तिमीहरू मेरा सामु आफ्नो प्राण पतिवरका साथ त्यो संसर्गज आनन्द लिइरहेका छौ। तिमीहरूलाई थाहा हुनु पर्दछ, पाप धेरै भयो भने दुःख पनि धेरै भोग्नु पर्दछ। त्यो तुल्यमा मलाई आइपरेको छ, त्यो तुल्यता मलाई आइपरेको छ। मैले दुःख भोग्नु पर्यो पतिसित, हाम्रा श्रीमन्नारायण स्वरूप पतिलाई छोड्नु पर्यो, वियोग भएर बस्नु परेको छ। म कुन पापले गर्दाखेरि भन्नुहुन्छ। त्यो छुटाउन यो देहदेखि मेरो प्राण छुटेपछि ती दुःखहरूको मसँग बिदा पाउँछन्। दुःखहरूले त्यो छुटाउनलाई पतिसँग, मेरा पतिरूप भगवानसँग वियोग भएको कारणले मलाई दुःख भएको छ। त्यो भगवानसँग मिल्नको लागि यो प्राण देह यो देहबाट छोड्नुपर्छ। यो छुटिसकेपछि ती दुःखहरू, दुःख छन् नि मलाई चाहिँ भगवानसँग भेट हुन नपाएको, दर्शन गर्न नपाएको, ती दुःखहरूले मसँगबाट बिदा पाउँछन्। किनभने भगवानसँग दर्शन गर्न पाउँछु, भगवानको साथमा रहन पाउँछु, त्यसपछि ती दुःखहरूले मसँगबाट जान्छन्, दुःख जान्छन्। यसरी भन्नुहुन्छ। तिमीहरूका शब्दले यस्तो कठोर स्वरूप धारणा गरेको छ। घाउमा नुन र अमिलो लगाए जस्तो गरेर मेरा श्रीपति स्वामिन्द्रलाई संस्मरण गराउँछ। कठै यो वेदनामा म के गरौँ? हे कुकुटी, कुकुटी भनेको कुखुराको कुखुरीलाई कुकुटी भन्छ संस्कृतमा। हे कुकुटी, आफ्ना नाथसँगको संसर्गत सुख भोगेर कतातिर बसेकी छौ?
मैले मेरा प्रभुलाई बोलाएँ, तर मेरा पतिवर उनै सर्वेश्वर न त मसँग सवारी भयो। तिमीले ती रतिभावले आकर्षण गर्ने शब्द त्याग, नत्र मेरो मन, वाणी र इन्द्रियका कर्तव्य कर्म शक्तिका बल समूह लिएर श्रीपति प्रभुसँग पुग्नेछ। अनि यो मेरो उत्तम देह प्राण सञ्चारसँग मात्र सम्बन्ध रहेर यो लोकमा फनफन घुम्नेछ। अत तिमी रहस्य बुझेर मौन रहु। हे मैना, आफ्ना स्वर र लयले बोल्दै नाच्दै घुम्दै गर्दा मलाई मर्माहत दुःख भयो। त्यो तिम्रो नृत्य दृश्यले मैले मेरा जालीपतिलाई सम्झेँ। उनै प्रभु आफ्ना पादारविन्दले विश्व नापेर सुख मान्नुहुन्छ। उनै प्रभु आफ्नो सुन्दर वक्षस्थलमा लक्ष्मीजीलाई धारण गरेर सुशोभित हुनुहुन्छ। उनै प्रभुले मेरा प्राण मङ्गल मानेर भोग्न इच्छा गर्नुभयो। मेरो प्राण लिनुभयो, मेरो प्राण जानलाई भन्नुहुन्छ। यसको चाहिँ बहुत घुमाउरो अर्थ। हे शुक पक्षी, मेरा पतिश्वरको सुख तिम्रो जस्तै रातो छ। हे शुकपक्षी, मेरा पतिश्वरको मुख तिम्रो जस्तै रातो छ। श्री प्रभुका नेत्र, हस्त र पाउ पनि राता छन्। प्रभुको वर्ण श्याम संयुक्त छ। उनै प्रभुले मलाई सङ्गोद्भव सुख देखाएर एक्लै यहाँ मलाई छोडेर आफू पनि एक्लै जानुभयो। तिम्रो पालन गर्नमा म झुक्किएँ। आफूसँग भएका चराचुरुङ्गीलाई चाहिँ चराचुरुङ्गी चाहिँ पालेको भाव गरेर भन्नुहुन्छ। अब तिमी त्यो बोल्न छोड। यो संसारका विभिन्न थरीलाई भन्नुहुन्छ। हे धराधर हो, धराधर भनेको मेघगण हो, मेघगण हो। सुशोभनीय कमल नयन मेरा परम प्रिय प्राणेश्वर, बिम्बफल सदृश अदरष्ट भएका श्रीकृष्ण थोरै नै सङ्ग सुख दिएर निश्चय नै अहिले टाढा पुग्नुभयो। म तिम्रा साथ देख्दछु उत्तमोत्तम इन्द्रधनु इन्द्रिणीलाई र मैले मेरा प्रभुलाई सम्झेँ। हे श्यामात्मन, हे नीलमेघ, आफ्नो स्वरूपलाई ढाक। अब चाहिँ उसलाई भन्नुहुन्छ आकाशलाई, मेघलाई, निलो आकाशको निलोलाई देखेर चाहिँ भगवानको निलो पनि यस्तै छ, आकाशको निलो पनि यस्तै छ भनेर मलाई हजुरलाई देखेर भगवानलाई सम्झाउन सम्झेको छु, तर चाहिँ पाउन्न भन्नुहुन्छ। आफ्नो स्वरूपलाई ढाक। यो तिम्रो दृश्यले प्रभुका स्मृतिलाई बढाएर मेरो प्राण हरण गर्ने भयो। कसैले पनि कोही आफ्नो केही गुमेको छ भनेदेखि त्यस्तै चिज अर्काको देख्यो भने त्यो चिजलाई सम्झना हुन्छ। प्यारो चिज गुमेको छ, अर्काको त्यस्तै छ, अथवा एउटा चाहिँ आफ्नो सन्तान गुमेको छ अथवा केही गुमेको छ भने र अर्काको छोरा त्यस्तै देख्यो भनेदेखि ओहो मेरो छोरा पनि यस्तै थियो भनेर बढी मनमा सम्झना हुन्छ, आत्तिन्छ, छटपटाउँछ। जसरी त्यसरी म पनि भगवानको स्वरूप र आकाशको स्वरूप निलो हुन्छ, आकाश पनि निलो, भगवान पनि त्यस्तै निलो। त्यही भएर आकाशलाई देखेर भगवानलाई देखेँ, भगवान पनि यस्तै हुनुहुन्थ्यो नि, मैले देख्न पाइनँ, दर्शन गर्न पाइनँ भनेर छटपट्टि हुन्छ मलाई भन्नुहुन्छ। यो तिम्रो दृश्यले प्रभुका स्मृतिलाई बढाएर मेरो प्राण हरण गर्ने भयो। अत यही मात्र मलाई तिमीले भिक्षा देऊ। तिमीले अब मलाई चाहिँ दिनुपर्छ भनेदेखि यो चाहिँ तिम्रो मेघ निलो चाहिँ स्वरूप तिमीले ढाक भनेर मेघलाई भन्नुहुन्छ। हे कोइली हो, श्रीकृष्णको नाम घोकेर तिमीहरूले मेरो प्राण लिने उपाय रचेका छौ हो।
रचेका छौ हो कि? उता पहिले दही दुधसँग तिमीहरूलाई अन्न खुवाएकी थिएँ। कोइलीलाई भन्नुहुन्छ, मेरो आज्ञा नमान्दा त्यो समेत व्यर्थ भयो। मैले खुवाएको थिएँ नि, तिमीलाई पालेको थिएँ नि। किन भन्दाखेरि कोइलीको पनि मिठो स्वर हुन्छ, भगवान्को पनि मिठो स्वर थियो। त्यो मिठो स्वर सुन्दाखेरि भगवान्को जस्तो मिठो स्वर भयो भनेर चाहिँ मधुर भाषण भयो भनेर तिमीहरूले मधुर भाषण नबोल भनेको हो। त्यो आज्ञा नमान्दा त्यो समेत व्यर्थ भयो। खुवाएँ, पियाएँ, बलियो पारेँ, मधुर भाषण गर्न सक्ने विषयमा शिक्षा दिएँ, त्यसको फल यही हो त। नबोल भनेको नमानेर श्रीकृष्णको नाम लिँदै मलाई प्राण लिने तिमीहरूको यो व्यवहारको बल हो। कोइलीले चाहिँ भगवानको नाम पनि लिन्छ अथवा चाहिँ भगवान जस्तो चाहिँ मिठो स्वर गरेर बोल्छ। कोइलीलाई दिँदा पनि भगवानको चाहिँ स्मरण भयो भनेर भन्नुहुन्छ। हे भ्रमर हो, अब भ्रमरलाई भन्नुहुन्छ, उत्सुक युक्त हुँदै त्यो मधुर गान गाएर तिमीहरू घुम्दछौ, त्यो श्रेष्ठ भू भू स्वरको ध्वनि गाएर उड्दछौ, तर त्यो मधुर ध्वनि उल्टै घाउमा शस्त्र जस्तो भो, घाउमा हतियार लगाए जस्तो भयो तिमीहरूको ध्वनि मलाई। मेरा प्राण लिएर उनै श्रीकृष्ण पर जानुभयो। अब गान गाउन छोडिदेऊ, गान गाउन छोडिदेऊ। श्रीकृष्णले भिन्न प्राणधार हुने उपाय अरू के छन्? श्रीकृष्ण नभइकन प्राण रहने उपाय केही छन् भनेर सोध्नुहुन्छ। हे सीता बकुलका गण हो, तिमीहरू खेतका पानीमा विहार गर्न इच्छा गर्दछौ। हे सेता बकुलका गण हो, तिमीहरू खेतका पानीमा विहार गर्न इच्छा गर्दछौ। म श्रीकृष्ण श्री वैकुण्ठाधिपति प्रभुका पादारविन्द प्राप्ति गर्नलाई मर्न तयार हुँदैछु। त्यो विषय सुन। यो मेरो अत्यन्त रमणीय शरीर अब नष्ट हुने भयो। दुःखले परिपूर्ण भए गरिएको घटमा गाग्रामा म विलीन बन्ने भएँ, तर समस्त यो संसार उत्तम आनन्दलाई प्राप्त गरोस्। यसरी चाहिँ 10 गाथा पुरा गर्नुभयो। अब मधुर कवि स्वामीले, नाथमुनि स्वामीले यसरी भन्नुहुन्छ, यो समस्त संसार व्यापेर बस्ने विभु तत्त्व श्री लक्ष्मीपति हुनुहुन्छ। उनै प्रभुमा चित्त लगाउँदै भक्तप्रवर श्री षट्कोप स्वामीले नित्य प्रभुलाई गाएर बस्नुभयो। त्यो सम्बन्धबाट सहस्रगीतिको रचना भयो। 6000 मध्ये यहाँ 10 श्लोकको भएको छ। 1000 मध्ये यहाँ 10 श्लोकको रचना पूर्ण भयो। यसको अध्ययन गर्ने मनुष्य लोकमा मान्य भएर उत्कृष्ट बन्नेछन्। जय जय श्रीमन्नारायण।